प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणबाट फर्किए लगत्तै एउटा हल्लाले हट्ने निर्णय भइसकेको समेत भनियो। आइजिपी खनालले एउटा अन्तर्राष्ट्रिय मञ्चमा खेलेको भूमिकालाई का आधार बनाएर प्रधानमन्त्री ओली निकै असन्तुष्ट छन् र हटाउँदैछन् भन्ने हल्ला चलाइयो। पुलवामा हमलामा भारतलाई खुसी बनाउने गरी थाइल्यान्डको एक कार्यक्रममा भारतका प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको प्रस्तावलाई साथ दिएको भन्ने विषय उठाएर आइजिपी खनाललाई विवादमा पार्न खोजिएको थियो। तर परराष्ट्र मन्त्रालयले त्यसबारे कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। आइजिपी खनालले कुनै पनि प्रस्तावमा हस्ताक्षर समेत नगरेको विषयलाई किन उचालियो भन्ने विषय अहिले चर्चाको विषय छ। विश्वस्त स्रोतका अनुसार आइजिपी खनाललाई हटाउन एउटा समूह निकै सक्रिय छ। त्यो समूहले गलत प्रचार गरेर नेपाल प्रहरीको चेन अफ कमान्डलाई फितलो बनाउन खोजेको छ। हल्लाको घटनाबारे प्रधानमन्त्री निकटस्थ स्रोतसँग रिपोर्ट्स नेपालले सोद्धा त्यस्तो कुनै निर्णय नहुने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले सुरक्षा निकायका हात हालेर अप्ठ्यारोमा पार्ने पक्षमा नभएको बुझिएको छ। विगतमा आइजिपी प्रकरणमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विवादमा परेका थिए। आइजिपी प्रकरणले देउवालाई मात्र नभई काङ्ग्रेसलाई ठूलो धक्का परेको थियो। नेपालको राजनीतिमा कुनै दुर्घटना गराउन सुरक्षा निकायका विभिन्न प्रकरण गर्ने गर्छन्। सेनापति प्रकरणले प्रचण्डलाई धक्का परेको थियो। आइजिपी प्रकरणले देउवालाई धक्का परेको इतिहास साक्षी छ। ओली अर्का आइजिपी प्रकरण मचाउने पक्षमा नभएको बुझिएको छ।